हेलो, नमस्ते and welcome back to my YouTube channel. यो भिडियो के को बारेमा हो भन्ने कुरा हजुरहरूले थम्बनेल देखेर त थाहा पाइसक्नुभयो होला, होइन? अब थम्बनेलमा देख्नुभएको जस्तै अब म चाहिँ मेरो यो प्रेग्नेन्सीको जर्नी, जुन यो बेबी बर्थ हुने बेलासम्मको जर्नी सेयर गर्न गइरहेको छु हजुरहरूलाई। मेडिकलबाट किट ल्याएर चेक गरेर हेरेको अनि पोजिटिभ देखायो। सो यहाँ छ हाम्रो प्रेग्नेन्सीको रिजल्ट। अनि अब भोलि चाहिँ हामी हस्पिटल जाँदैछौँ। हेलो गाइस, मैले हिजो भनेको थिएँ नि हजुरहरूलाई, हामी आज हस्पिटल चेकअप गर्न जान्छु भनेर, अनि चेकअप गरेर पनि आएँ है। अनि हाम्रो पहिलोचोटि चेकअपको यहाँ प्रिन्ट, मैले भनेको थिएँ नि त, अब हिजो चाहिँ हाम्रो किटमा मात्र देखायो, त्यही भएर आज हामी हस्पिटलमै गएर चेकअप गरियो। अनि अब आजको मेन चेकअप चाहिँ त्यही बच्चा मेन ठाउँमा बसेको छ छैन, बच्चाको घर सबै त्यस्तो चेकअप गर्दो रहेछ। अनि बाँकी कुराहरू पनि सबै डिटेल्समा आज अब प्रेग्नेन्ट भएको भन्ने उनीहरूले कन्फर्म गराएपछि पेपरहरू, त्यसको पेपर दिने, अनि यो यो प्रक्रिया हुन्छ अबदेखि भन्ने कुराहरू एक्सप्लेन गर्नुहुँदो रहेछ। अनि कोरियामा चाहिँ प्रेग्नेन्ट भएको भन्ने थाहा भएपछि कोरिया सरकारले 1 लाख, नेपाली 1 लाख बराबरको गिफ्ट दिनुहुन्छ, डेबिट कार्ड है। अनि त्यो सम्बन्धी कार्ड के अरे पेपर पनि अब उहाँहरूले प्रेग्नेन्ट हो भन्ने प्रमाणित एउटा पेपर दिनुहुन्छ हस्पिटलबाट। अनि त्यो पेपर चाहिँ हामीले लगेर ब्याङ्कमा गयो भने ब्याङ्कबाट, जुनसुकै ब्याङ्कमा पनि हामीले त्यो पाउन सक्छ है, डेबिट कार्ड। अनि त्यस्तो हुन्छ अरे, त्यो पेपर दिएको छ, मैले यहाँ राखेको छु अहिले। अनि त्यो बाहेक हामीले आज के गर्यो भने हस्पिटल गएर अब त्यो पेपर प्राप्त गरेँ। अबको एक दुई दिनमा ब्याङ्कमा लगेर जानेछु त्यो पनि एप्लाई गर्नलाई। अनि अर्को चाहिँ हामीले इन्सुरेन्स पनि गरेँ है बच्चाको। अब इन्सुरेन्स त गर्ने नगर्ने आफ्नो अप्सन रहेछ। हामीले चाहिँ अब ठिक छ गरौँ न त, अब भोलि पर्सि क्यान्सल त गर्न मिल्छ, तर पछि गएर हामीले बिचमा गएर गर्छु, अब जन्मिएर पछि गर्छु भन्नाले अलि त्यहाँ मिल्दैन अरे, त्यस्तै के भन्नुभयो। अनि त्यही भएर हामीले चाहिँ अहिलेदेखि नै इन्सुरेन्स गर्नु भनेर उहाँहरूले भन्नुपछि गरेको। त्यसपछि हामीलाई चाहिँ गिफ्ट पाएँ। इन्सुरेन्स गरेपछि चाहिँ हामीले गिफ्ट चाहिँ यस्तो सानो बोटो है, बच्चाले लाउने, अनि पन्जा, मोजा, अनि यहाँ उसलाई त्यो गर्ने टावल, अनि अर्को पनि एउटा के रुमाल जस्तो छ है। त्यस्तो गिफ्ट चाहिँ त्यहाँबाट दियो। अनि आजको चाहिँ यति भयो हाम्रो चेकअप। अनि अब फेरि नेक्स्ट टाइमतिर हाम्रो अर्को फलोअपहरू हुन्छ, त्यो पनि भिडियो कन्टिन्यू हुनेछ है।
यो आमा बन्न कति गाह्रो है। मलाई अस्ति एक महिनासम्म त केही लाग्दैन थियो, अनि यस्तो हुन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ कि। भन्नाले एक महिनासम्म मलाई त्यस्तो केही नहुँदाखेरि अब म कन्टिन्युली यस्तै यस्तै नै हुन्छ होला, यस्तै भइदिए हुन्थ्यो भन्ने मैले सोचिरहेको थियो कि, तर ठ्याक्कै उल्टो भयो कि 3-4 दिन अगाडिबाट भमिट होला जस्तो हुने, अलिअलि त्यो हुने, त्योदेखि मैले त्यो दिनबाटै काम पनि जान छोड्यो। अनि त्यहाँदेखि त दिनकै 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 गर्दा अझै बढ्दै बढ्दै गएर हिजोबाट त भमिट हुन सुरु गर्यो। बेलुका खाना खाएको, खाना खाएको 10 मिनटै नहुँदैमा पुरा निकालिदियो। आज पनि दिनभरि गाह्रो भइरहेको थियो मलाई। अनि सुत्ने उठ्ने, अब यताउता के खाने, अलिकति धेरै खान मन नलाग्ने कि, भोक चाहिँ लाग्ने, खान मन नलाग्ने। अनि त्यो गर्दा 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 अहिले फेरि अघि खान मन लाग्यो भने मैले त्यो यस्तो फ्रुट्सहरू, नस्पतिहरू, गाजरहरू काटेर खाएको, सबै निकाल्यो फेरि भर्खर। कस्तो गाह्रो हुने क्या। अनि भिडियोहरू म हेर्दाखेरि 12 हप्तासम्म गाह्रो हुन्छ भन्छ है। म भर्खर अब 7 हप्ता पुग्दैछ कि मेरो बेबी, भोलि 7 हप्ताको चेकअप गर्न जान्छ, हार्टबिटहरू चेकअप गर्ने अरे होइन। अनि 12 हप्तासम्म म कसरी चाहिँ त्यो गर्छु, ह्यान्डल कसरी गर्ने होला जस्तो लागिरहेको छ क्या। लास्टै गाह्रो हुने। यस्तो बेला चाहिँ आमाको धेरै याद आउँदो रहेछ कि, किनभने आमाहरूलाई हामीले कसरी चाहिँ त्यसरी सहेर जन्माउनु भयो होला जस्तो लाग्ने। अनि आमाको कुराहरू याद आउने, तिमीहरू आमा भएपछि अनि थाहा हुन्छ आफ्नो बच्चाको लागि भन्ने टाइपले त्यस्तो कुराहरू कहिले कहिले हामी आमाहरूको कुराहरूमा नमान्दा, आमाहरूसँग अब आमा छोरीहरू, आमा बच्चाहरूमा अलिक कहिले कहिले त्यो मनमुटाव भनौँ न, त्यो अलिअलि हुन्छ नि त। हामी आमाहरूसँग त्यो रिसाउँदा झस्किँदा हुन्छ नि, त्यस्तो गर्दा त्यस्तो भन्नुहुन्थ्यो कि, भन्नुहुन्छ नि त आमाहरू जसले पनि। अनि त्यो चाहिँ मलाई याद आएर चाहिँ कहिले यस्तो गाह्रो गरिकन उहाँहरूले जन्माउनु भएको रहेछ हामीलाई भन्ने फिल भइरहेछ क्या। अब हेरौँ बाँकी दिनहरू कस्तो हुन्छ। भोलि चाहिँ हस्पिटल जानु छ बेबीको हार्ट चेक गर्नलाई। म त्यो भिडियो पनि राख्नेछु है। भोलि चाहिँ म भयो भने अस्ति चेकअप गर्दा चाहिँ मैले अब फर्स्टचोटि गरेर बेबीको बच्चाको घरहरू यस्तो हेर्छ नि त, मैले डाइरेक्ट भिडियो खिच्छु यस्तो पनि भन्न सकेन, खिचेन पनि। अब भोलि चाहिँ म सक्यो भने भिडियो खिचेर त्यो पनि यहीँ कन्टिन्यू हाल्नेछु है।
हामीले चाहिँ आज 7 हप्ताको चेकअपमा बेबीको हार्टबिट पनि सुन्न पाएँ।
Hello guys, welcome back to after long time on my pregnancy journey video है। तपाईहरुले धेरै पछि नै मेरो फेस देख्नुभयो र धेरै डिफ्रेन्ट पनि देख्नुभयो होला। मैले पहिला 7 हप्तासम्मको अपडेट हजुरहरूलाई दिएको छु हैन, त्यो चाहिँ अगाडि यहाँसम्म भिडियो हेरेर थाहा पाइसक्नुभयो होला पनि हजुरहरूले है। अनि त्यसपछिको चाहिँ म छोटकरीमा अब भन्न गइरहेको छु। 7 हप्तासम्म चाहिँ मलाई अलिअलि गाह्रो भइरहेको थियो भन्ने कुरा हजुरहरूले अगाडि भिडियोमा देखिसक्नुभयो। त्यस पछाडिमा सानो सानो क्लिप मात्र हालेको छु कि मलाई कतिको गाह्रो भएको छ भन्ने कुरा है। अनि मलाई चाहिँ त्यो बेला के लाग्थ्यो भने त्यस्तो गाह्रो हुँदाखेरि त्यही नै कन्टिन्यू हुन्छ जस्तो लाग्थ्यो कि। अब हुन त कसैलाई त त्यस्तै लास्टसम्म गाह्रो पनि हुन्छ भन्छन्, कसैले फेरि सुरुैबाट केही गाह्रो नहुने पनि हुन्छ भन्छन्। यो लक्षणहरू चाहिँ मान्छेको शरीर गुणा हुने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ है। अनि मेरो अनुभवमा चाहिँ मलाई फर्स्ट ट्राइमेस्टर चाहिँ एकदम गाह्रो भएको क्या। अनि मलाई धेरै गाह्रो भएर मलाई कति डर पनि लाग्थ्यो कि यही कन्टिन्यू हुन्छ होला जस्तो लाग्थ्यो। तर मलाई साथीहरूले, घरबाट आमाहरू, दिदीहरूले पनि भन्नुहुन्थ्यो, यस्तो होइन, पछि तिमीलाई 4-5 महिना लागेपछि अलिकति कम हुँदै जान्छ भन्नुभएको थियो कि। अनि त्यहाँबाट अलिकति सान्त्वना पनि मिल्थ्यो भन्ने जस्तै ठ्याक्क 4 महिना भएदेखि स्टार्ट भएदेखि मलाई सबै कम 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 हुँदै गयो। त्यसपछि मैले खाना पनि खान थालेँ, एकदम रुच्छ, अहिले पनि खाइरहेको छु। जो सेकेन्ड ट्राइमेस्टर स्टार्ट हुने बित्तिकै मलाई चाहिँ सबै कुरा नर्मल हुन थाल्यो। त्यसपछि चाहिँ मैले एकदम खानेकुरा पनि खान थालेपछि चाहिँ अहिले यस्तो भइसकेको छु है। म अब सुरुमा 45 केजी थियो, त्यहाँबाट अब यहाँ अहिले यतिसम्म पुगेँ। अब अन्तिमसम्म कति पुग्छ भन्ने चाहिँ म अन्तिममै गएर भन्नेछु। त्यही भएर अहिले कति केजी पुगेँ भन्ने कुरा पनि म क्लियर गर्दिनँ, किनभने अझै पनि जर्नी बाँकी छ। र आज चाहिँ मेरो बेबी चाहिँ ठ्याक्क 22 हप्ता 5 दिन पुगेको छ है। अनि एनोमली चेकअप पनि सकिसक्यो, एकदम खुसी लाग्यो, सबै एकदम नर्मल छ, राम्रो छ भन्नुभयो डक्टरले। अनि त्यही भएर चाहिँ एकदम खुसी छौँ र मोटाइरहेको छु है। अनि बाँकी भिडियो फेरि बाँकी जर्नी बाँकी नै छ, त्यसपछि फेरि कन्टिन्यू म हाल्ने नै छु है साथीहरू। Keep watching.
Hello सबैजनालाई, मेरो प्रेग्नेन्सी जर्नीको भिडियोमा फेरि पनि स्वागत छ है। अनि आज चाहिँ हामी अब फोटोसुटको लागि तयारी गर्न लागिरहेको छौँ। हामीले चाहिँ घरमै फोटोसुट गरौँ न भन्ने प्लान गरेको। अनि जाडो पनि छ, अनि त्यही भएर फेरि बाहिर किन जानु भन्ने। अनि उहाँको पनि आज भोलि छुट्टी, उहाँको प्रायः स्याटरडे सन्डे छुट्टी नै हुन्छ। अनि उहाँको साथीको नि स्याटरडे छुट्टी थियो, त्यही भएर उहाँलाई बोलाएर फोटो खिच्ने भन्ने प्लान गरेको हामीले।
हाम्रो फाइनल डेकोरेसन यस्तो भएको छ बेबी फोटोसुटको। हेलो बेबी भएर यहाँ सबै सगुनहरू पनि चढाएर राखेको छ। अब चाहिँ हाम्रो फोटोसुट स्टार्ट।
हाम्रो फोटोसुट अब यहाँबाट सुरु। बाहिर स्टुडियोमा गएर फोटो खिच्ने पनि एकदम चाहना थियो कि मेरो। अनि बाहिर फेरि गएन, किन भन्दाखेरि चाहिँ हामीलाई हस्पिटलबाट रेकमेन्ड गरेको जुन फोटो स्टुडियो थियो, त्यहाँ मैले रिजर्भेसनको लागि कति पटक फोन गरेँ कि फोनै उठाउनु भएन। अनि त्यसपछि फेरि उहाँले उहाँसँग काम गर्ने कोरियनहरूसँग पनि बुझेँ भन्नुभयो। अनि अन्ततिर नै बुझ्दाखेरि
अलि एकदम महँगो पनि रहेछ कि। अनि हामीले चाहिँ के सोच्यो भने एउटा मेमोरी त हो, एउटा हामी अहिले प्रेग्नेन्सी जर्नीको समयको भोलि पर्सि गएर हेर्ने मेमोरी हो, फोनमै खिचे पनि हामी नै हो, स्टुडियोमा गएर खिचे नि हामी नै हो भन्ने प्लान गरेँ। अनि त्यो सोचेर चाहिँ हामीले घरमै यसरी डेकोरेसन गरेर फोटो खिचौँ न भन्ने दुईजनाको त्यस्तै सहमति भयो। अनि त्यसपछि हामीले चाहिँ यसरी फोटो खिच्यौँ। यति बेला चाहिँ म 4 महिनाको प्रेग्नेन्ट थियो। 3 महिनासम्म त निकै गाह्रो भयो। 4 महिनादेखि चाहिँ म यस्तो बाहिर निस्किने, यस्तो एक्सर्साइजहरू गर्ने, दिनको 1 घन्टा हिँड्ने, अनि घरमा पनि अलिअलि योगाहरू गर्ने गर्थ्यो होइन। त्यसरी गर्दा गर्दा गर्मी जाडो जे भने पनि म हिउँमा पनि 1 घन्टा हिँड्ने दिउँसोभरि, बरु कहिले कहिले हिँड्दैन, प्रायः जस्तो म जहिले हिँड्छु। अनि घरमा पनि कति मैले योगा गरिरहेको छु कि म जहिले नि डेली डेली मैले ठ्याक्क 4 महिनाको अन्तिम अन्तिमबाट सुरु गरेको योगा, बिचमा कहिले कहिले बाहिरतिर जाँदाखेरि स्किप गर्ने 1-2 दिन होला, नभए मैले डेली 20देखि 30 मिनटसम्म म योगा गर्छु कि मन्त्रको त्यो सङ बजाएर है। यत्रो यो यसरी मैले त्यो गरेर मेरो वेट ओभर भए पनि मैले आफूलाई एक्टिभ राख्न खोजेँ है। अनि त्यसरी चाहिँ मैले प्रेग्नेन्सी जर्नीमा यसरी बिताएको थियो। आज हामी हस्पिटल जाँदैछौँ है। आज चाहिँ हाम्रो लगभग लगभग अन्तिम भनौँ या अन्तिमभन्दा अलि अगाडिको चेकअप भनौँ, अब 2 हप्ता पनि छैन बाँकी होइन, 38 हप्ता लगभग कति दिन भइसक्यो होइन। त्यही भएर आज हामी चेकअपमा जाँदैछौँ। अब हेरौँ डक्टरले के भन्नुहुन्छ आजको चेकअप अनुसार है। अहिलेसम्म चाहिँ एकदम बेबीको कन्डिसन ठिक छ भन्नुभएको छ। हस्पिटलमा आएर चेकअप गरेँ अनि सबै कन्डिसन ठिक छ भन्नुभयो, तर आज भोलि बेथा लाग्न सक्छ है भन्नुभयो। अनि आज 38 विक्स 3 डेमै अब बेबी आउला जस्तो छ। अनि हामी चाहिँ आज भर्ना हुनुपर्छ भनेर भर्ना भएँ।
यति मिनट छ अब।
छामी मम्मी यता छ।
लास्टमा यस्तो यस्तो गर्ने पो भयो, के गर्ने, हालत यस्तो छ।
यो यस्तो छ। अगाडि कसरी
अगाडि कसरी तपाईँले यसरी
बेस्ट is best हो।
उनीहरूले बेथा हुन्छ त भनेको होइन, अनि तर हुनु अगाडि नै मेडिसिन चलाएर बेथा लगाइदियो। अनि 4-5 घन्टा हुँदा पनि 1 सेन्टिमिटरभन्दा बढी खोलेन। अनि बेबीको धड्कन कम हुँदै गयो भनेर लास्टमा सिएसै हुने भयो। मेरो पनि एकदम ब्याड लक भनौँ के भनौँ है।
हजुर।
के भन्नु छ?
अपरेसन सक्सेस भयो, हाम्रो छाङ्मी आइसक्यो, छाङ्मी हेऱ्यो पनि। अब एकछिनपछि फेरि भेट्न पाइन्छ। कस्तो लागेको छ?
मैले मात्रै, तिमीले भोलि मात्रै।
तपाईँले चाहिँ आज हेर्न पाइन्छ। पहिलोचोटि तपाईँले हेर्न पाए कस्तो लाग्यो?
अब कस्तो एकदम अब म भावुक जस्तो नि हो। अब अलिक कस्तो कस्तो रोन रुनु किन रुने र अब राम्रो कुरालाई।
रोएन? आँसु झरेन? आयो आयो, म त रोएको यत्रो रहेछ अनुहार पनि। हस् ल, अब भोलि पर्सि भेटौँला।
हेलो साथीहरू, मेरो प्रेग्नेन्सी जर्नी भिडियो हजुरहरूले हेरेर कस्तो लाग्यो है, कमेन्ट गर्नुहोस् होला, लाइक गर्नुहोस् होला होइन। मेरो अनुभवमा प्रेग्नेन्सी जर्नी त्यति धेरै सजिलो पनि थिएन, अब गाह्रो पनि थिएन भनौँ, सुख दुःख सजिलो गाह्रो सबै मिक्स मिक्स थियो, रिमिक्स थियो है, रिमिक्स भनौँ न। अनि मैले पहिला भिडियोमा भनेको छु नि त, जुन मेरो सुरुमा कति वेट थियो र अहिले लास्ट प्रेग्नेन्सीको डेलिभरी बेलासम्म कति भएको थियो भन्दाखेरि म 45 केजी थियो पहिला होइन, त्यो कुरा त मैले त्यहाँ भनेको छु क्यारे। अनि पछि चाहिँ तिन महिनासम्म पनि म त्यति नै थियो, किनभने मेरो भमिट हुने भएर म खासै बढेन, 45 46 थियो। जब मेरो भमिटहरू बसेर खाना खान थालेदेखि चाहिँ म एकदम त्यो बढी भयो कि, अनि त्यसपछि लास्टसम्म मेरो 71सम्म पुगेको थिएँ कि। अनि त्यही भएर ओभर वेट पनि भएको, अनि बेबी पनि ठुलो भएको भित्र है, त्यही भएर चाहिँ मेरो लास्टमा आएर सिएस सिजरियन सेक्सन गर्नुपर्ने भयो। अनि त्यसमाथि पनि मलाई चाहिँ मेरो नेचुरल बेथा वेट गरेर जन्माउन कोसिस गरेको भए मैले सायद सक्थेँ होला भन्ने मलाई पछि लाग्यो है। अब फेरि डक्टरले चाहिँ बेबीको वेट बढी भयो भनेर अनि
अब भरे भोलि बेथा लाग्न सक्छ भन्ने हिसाबले भर्ना गराएर मेडिसिन दिइहाल्यो। अनि त्यस पछाडि त म खासमा माइन्ड प्रिपेयरै थिएन, नर्मल फलो चेकअपको लागि जाँदाखेरि त्यसरी भर्ना गरियो 38 विक्स 3 डेको दिनमा होइन, मैले भिडियोमा भनेको छु। अनि त्यसरी भर्ना भएपछि मलाई एकदम माइन्ड प्रिपेयर मेरो नै थिएन कि माइन्डमा मलाई घरबाट जाँदाखेरि म त्यसरी त्यसको लागि तयारी नै थिइनँ नि त, म त नर्मल चेकअपको लागि गएको थियो, त्यही भएर पनि होला। अनि मेडिसिन दिएर पनि मेरो घर 1 सेन्टिमिटरभन्दा बढी नखोलेपछि चाहिँ अब लास्टमा बेबीको हार्टबिट घट्दै गयो भनेर सिजेरियन सेक्सन भयो। तर मलाई चाहिँ के लाग्यो भने उहाँहरूले बेथा लाग्ने औषधि भन्दाखेरि सुरुमै बेथा त लाउन दियो, तर सुरुदेखि नै उनीहरूले सिएसको प्रिपरेसन गरेको जस्तो लाग्यो मलाई। किनभने मलाई बेथा लाग्ने औषधि दियो भनेर एकैछिनमा पछि फेरि भमिट हुनेवाला पनि चलाएको रहेछ। माथि भमिट पनि हुन दियो, तलबाट पखाला पनि चल्ने औषधि दियो, तलमाथि सबै सफा गरेर उनीहरूले सिएसको लागि प्रिपरेसन पहिलेदेखि गरेको जस्तो चाहिँ मलाई फिल भयो कि अब आफूले त्यहाँ पछि एक्सप्लेन गर्ने कुरा भएन, यसरी त्यो भनेर कम्प्लेन गर्ने कुरा भएन है। अनि पछि आएर मलाई त्यस्तो लाग्यो। तर अब मैले त्यति योगाहरू गरेर मैले दिनमा हिँडेर यसो एक्टिभ राख्दा पनि मैले चाहिँ लास्टमा त्यस्तो गर्नु पऱ्यो कि अब मेरो त्यस्तो भयो भनेर सबैको त्यस्तो हुँदैन। आफ्नो प्रेग्नेन्सी जर्नीमा हुने साथीभाइ दिदीबहिनीहरूले आफ्नो समय दिएर आफू एक्टिभ रहनु सकेसम्म है, अनि सकेसम्म वेट धेरै गेन, वेट धेरै बढ्न नदिनु है। मैले त अब म सकेसम्म मैले पनि कन्ट्रोल गर्थेँ, अनि भोक लागिरहेको गर्छ है, भोक लागेको लागि भएपछि त कन्ट्रोल हुन सक्दैन, कन्ट्रोल गर्न सक्दैन। त्यसपछि त्यसरी वेट मेरो एकदम बढी भयो। अब 45, 46बाट उता 71, 72 जति पुग्नु भनेको त धेरै हो नि है। सो त्यो पनि होला मेरो वेट बढी भएर पनि, अनि बेबीको वेट पनि बढेको भएर, बेबी नै जन्मिने बेलासम्म, जन्मिने बेला 3.5 केजीको थियो भनेको त्यो 38 विक्समै, अनि अब 40 विक्ससम्म भएको भए त सायद त्यो 4 केजी ओभर पनि हुन्थ्यो होला है। मेरो चाहिँ अब प्रेग्नेन्सी जर्नी सकेर पनि यहाँ पोस्टमार्टम जर्नीको पनि 2 हप्ता पुगिसक्यो है। अनि अब बल्ल चाहिँ आफैले सबै गर्न सक्ने भएको छु भनौँ न। अब घर घाउ निको हुन त अझै टाइम लाग्छ नै, तर पनि अब लगभग सबै कुरा आफैले गर्न सक्ने। अब घरमा उहाँ काममा जानुभएको छ, म एक्लै भए पनि बेबी हेर्दै आफै यताउता गर्न सक्ने भएको छु। हजुरहरूले भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है। अनि हजुरहरूको आफ्नो अनुभवहरू छ भने पनि सेयर गर्नुहोला। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनुहोस्। Thank you. Bye bye.